सयौँ पार्कहरू महानगर क्षेत्रभित्र बनेको छ। यो त सबै जनताले देख्नु भएको छ। कसैले पूर्वाग्रही भएर चाहिँ भत्काए मात्रै भन्नेहरूलाई यो पनि जवाफ हो। हामी स्वयं उपस्थित भएको छौँ। हाम्रो अध्यक्षज्यू रामकुमार केसीज्यू आफै शिलान्यास गर्दै हुनुहुन्छ।
महानगरपालिकाले भत्काउँछ मात्रै होइन कि बनाइ पनि धेरै ठाउँमा बनाइरहेको छ।
समग्र देशवासी 3 करोड जनताको हकभोगमा आयो, त्यतिखेर पनि संरक्षित गरिदिनु भएकोमा अब भद्रकुमारी घले आमा लगायत समुदायलाई धन्यवाद।
मेयर साहबसँग किनभने यो विषयमा यो पार्क बन्नको लागि 5-6 चोटि मिटिङमा त बसेँ।
पनि कन्फिडेन्सका साथ यो सुम्पिन तयार हुनुभयो कि यो चाहिँ गर्ने भनेको बालेन शाहले चाहिँ गर्दो रहेछ, किनभने ऊ सम्पत्तिका लागि गरेको होइन रहेछ।
तोकिएको समयभित्र काम भएन भने हामी ठेकदारको कान समातेर यहाँ काम गराउने, उठबस गराउने र काम गरेन भने त्यो टेन्डरहरू रद्द गर्ने सम्बन्धमा हामी जान्छौँ।
उठबस
विभिन्न सार्वजनिक ठाउँमा चाहिँ यो फोहोर फाल्ने, डेब्रिज फाल्ने काम रोक्नु पर्यो। सबैको साझा सहर हो, सबैको उत्तिको दायित्व हुन्छ, सबैको सहयोगले नै सहर सुन्दर रहने। त्यस कारणले सबै नागरिकलाई यस्ता सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने सूचना दिने, त्यो हटाउनलाई सहयोग गर्ने, यो साझा सम्पत्तिलाई साझा प्रयोग गर्नुपर्छ भन्ने जुन महानगरको अभियान छ त्यसमा सहयोग गर्नलाई अनुरोध गर्न चाहन्छु।
गरे के हुँदैन, हामीले एकदम छिटो छिटो भएको कामहरू पनि हामीले देखाएका छौँ नि। अब सम्झौता गर्ने, कार्यदक्ष लिने, काम नगर्ने, त्यस्तो किसिमको भएर वर्षौँसम्म चाहिँ म्याद थपेर बस्ने धेरै आयोजनाहरू छन्, तर हाम्रो त्यस्तो किसिमको आयोजना होइन। हामीले तोकेको समयमा योभन्दा अगाडि पनि हामीले धेरै कार्यक्रमहरूको हाम्रो आयोजनाहरू चाहिँ सम्पन्न गरेका छौँ र हामी तोकेको समयमा सम्पन्न गर्नेछौँ।
जो विशेष गरी उहाँकै हातबाट शिलान्यास गर्ने हाम्रो योजना थियो। उहाँ चाहिँ नि अब अलिकति हामीलाई पनि दुःख लागिरहेछ, उहाँ चाहिँ नि हस्पिटलमा भर्ना हुनुहुँदो रहेछ। उहाँको शीघ्र सुस्वास्थ्यको कामना पनि गर्छौँ हामी। अलिकति उहाँ चाहिँ नि हस्पिटलै लाइज भयो हुनाले आउन नसकेको, नभए चाहिँ नि भद्रकाली आमाकै हातबाट चाहिँ नि शिलान्यासको काम थियो आज।
मेयर बालेन शाहको सन्देश चाहिँ
हजुर, हामीले सल्लाह गर्ने सचिवालयले चाहिँ के गर्ने, मेयर साहबलाई आउनु भनेको होइन, आमाले संरक्षण गरेर हो, आमालाई नै बोलाउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ नि मेयर साहबसँग पनि त्यही कुरा भएको थियो।
श्री भद्रकुमारी घले आमालाई म के भन्न चाहन्छु भने, आमा हजुरले सही निर्णय गर्नुभयो, सही मान्छेलाई दिनुभयो, सही टिमलाई दिनुभयो।
अब चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक जग्गा चाहिँ 3 करोड नेपालीहरूले चाहिँ उपभोग गर्न पाउनुहुन्छ। अनि हाम्रो गौरव स्वर्णिम योजना अन्तर्गतै चाहिँ यो अगाडि बढेको छ। अनि त्यतिखेर चाहिँ अब जग्गालाई चाहिँ तपाईँको चाहिँ अलिकति पुस गरेर अतिक्रमणबाट चाहिँ सबैलाई खुल्ला गरिएको हो।
हाम्रो खेलकुदको उसलाई चाहिँ नि पुग्छ। अब यो टोलको मान्छेहरूको पनि कतिपयको मान्छेको गाडी पनि राख्ने चाहिँ नि ठाउँ अलिकति अभाव छ। अब यो सबैको यो जुन टोलकोलाई गरिसकेपछि चाहिँ नि यो दुईवटा भवनलाई पनि एउटा महिला यहाँको पहिला वृद्ध महिलाहरूको एउटा भवन थियो, त्यसलाई र यो गुम्बालाई नै हामीले सार्ने प्रयास भइरहेछ र हामीसँग मेयर साहबसँग कुरा भइसक्यो र यसलाई चाहिँ नि अब चाँडै नै हामीले चाहिँ नि अर्को सुरक्षित ठाउँमा योभन्दा राम्रो ठाउँमा र यसलाई चाहिँ नि पुरा खेल्ने ग्राउन्ड मात्रै यसलाई बनाएर अर्को ठाउँमा सार्ने लक्षण छ।
देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वार्ड भन्नुभयो। त्यसै गरेर हामीले चाहिँ के भन्ने गरेका छौँ, विशेष गरेर मैले कतिपय कार्यक्रमहरूमा चाहिँ आइकोनिक वडाध्यक्ष रामकुमार केसी र उहाँका विङ्समा भएका नरोज, सतीश जस्ता व्यक्तित्वहरूको जुन सहयोगमा र बालेन शाहले गरेको जुन कोअर्डिनेसन, सचिवालयबाट भएका यी यावत कुराहरूले गर्दा आज यो जुन हामीले देखेको सपना थियो त्यो चाहिँ मूर्त रूप लिएको छ।
पछिल्लो टाइम चाहिँ अझ तपाईँको राम्रो छ होइन, पहिले भन्दा पनि अहिले पछिल्लो टाइम चाहिँ जस महानगरबाटै पनि होइन काममा अब तपाईँको काम अलिक कम भयो होइन, काम भएन भने पनि माथिबाट पनि प्रेसर दिने, जस अहिले ठिकै छ कामको लागि भने।
चाहिँ खास चाहिँ फुटबलकै लागि हो। हामीले सेभेन एन्ड साइडको लागि चाहिँ कन्सेप्ट बनाएर चाहिँ हामीले यो पार्क निर्माण गर्न थालेका हौँ। त्यसको ठाउँमा हामीले जग्गा जुन साइड साइडमा अलिअलि जग्गा भएको ठाउँमा चाहिँ हामीले ओपन जिमहरू अनि एउटा टेबल टेनिस कोर्ट अनि भलिबल कोर्ट पनि बनाउन लाग्दैछौँ हामीले।
त्यो पुग्छ, पर्याप्त छ?
पुग्छ, हामी म्यानेज गर्छौँ त्यसलाई।
यहाँ होइन, 2 वर्ष अगाडि जब यहाँ डोजर चलायो, अनेकन कुराहरू पनि भयो, कसरी सम्भव भयो स्पोर्ट्स पार्कसम्मको यो जर्नी, यो यात्रा कस्तो थियो खासमा?
अब खाली त गऱ्यो, पहिले भने अघि पनि भनिसकेँ, भद्रकाली आमाले यति संरक्षण नगरे सायद यो पार्क बन्न पनि सम्भव थिएन होइन। विभिन्न किसिमका मान्छेले त्यतिखेरै आफ्नो आफ्नो छाप्रो बनाएर यो कब्जा गर्थ्यो। उहाँलाई चाहिँ हामी हृदयदेखि नै नमन गर्छु र भनौँ उहाँको सपनै पुरा भएको जस्तो पनि भइरहेछ। यसको विषयमा यो खाली त भयो, अब हामीलाई चुनौती, धेरै चुनौती थियो। यत्रो जग्गा कसले के गर्ने हो, कसैले अब भने भद्रकाली आमालाई यस्तो उठीबास लाग्यो भने अनेक हामीले पनि भोग्नु पऱ्यो।
बालेनले भत्काउँछ मात्र भन्नेलाई त गतिलो उदाहरण दिनुभयो तपाईँहरूले, 2 वर्ष खाली राखिदिनु भयो।
अनि त्यसपछि म त्यो त म त्यसै क्रममा आउँदैछु। किन खाली भयो भने अब यो संरक्षण ठुलो खाली ठाउँ भयो चाहिँ हामीले के गर्ने भन्ने यहाँ हाम्रो छलफल भयो। हाम्रो छलफलमा अलिकति त्यहाँबाट पनि गए।
हामी वडाको परिवार बसी छलफल गऱ्यौँ।
एकदम हाम्रो सपना साकार भयो। हाम्रो मात्रै होइन, काठमाडौँ महानगरपालिका लगायत देशभरिका महानगरपालिकाले पनि यसरी नै जनताका सपना साकार पार्दै जानुपर्छ होइन। जनता पहिलो प्राथमिकता हो, पहिलो प्राथमिकता जनता हो। महानगरपालिकाका टिमहरू ल्याउने पनि जनता नै हो र त्यो टिम ल्याउँदाखेरि जनताले जनताको काम गर्न ल्याएको टिम हो, व्यक्तिगत काम गर्न ल्याएको होइन।
यसमा हामी एकदमै एक्साइटेड छौँ र यो बेसिकल्ली यहाँका मान्छेहरूले अलि बढी उपभोग गर्दै गरे पनि यो 3 करोड पपुलेसनको प्रपर्टी हो। र यसलाई मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि कुनै पनि चिज बन्नु ठुलो कुरो भएन, गाह्रो त हुन्छ, बन्नु ठुलो कुरो भएन, बनिसकेपछि त्यसलाई कायम गरेर संरक्षण गर्नु चाहिँ एकदमै ठुलो क्वेसन हुन्छ।
हजुर हजुर।
जीर्ण भएका विभिन्न टोयलेटहरू, विभिन्न पार्कहरू चाहिँ जीर्ण भएका छन्, त्यस्तो नहोस्।
कतिपय बनेका संरचनाहरू संरक्षण गर्नु र हेरचाह गर्नु पनि स्थानीयको दायित्व र नजिकपना पनि हुन्छ, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
एक्ज्याक्टली त्यसमा त डाउटै छैन। म यो देवीनगर भन्छ यसलाई, देवीनगरको म उपाध्यक्ष पनि हुँ र यहाँ ब्याडमिन्टन क्लब छ त्यसको पनि उपाध्यक्षको हैसियतबाट पनि भन्छु कि हामी एकदमै एक्टिभ छौँ।
हजुर हजुर
त्यसलाई संरक्षण गर्ने कुरामा हामी हातेमालो गर्न तयारै छौँ, तर त्यसको लागि चाहिँ वडाको पार्टबाट पनि हामीलाई सहयोग रहनुपर्छ। र अघि भन्दै गर्दा हामीले यो स्थानीय रूपमा बन्दै गरेकोमा चाहिँ खबरदारी गर्न पनि हामी तयार छौँ। जस्तै यो ठेकदारले टाइममा गर्ने कुरा, जस्तै रामजीले अघि भन्नुभयो एक वर्ष 100% भन्नुभएको छ, we keep that record. आजको दिन 3 गतेको रेकर्ड चाहिँ हामी राख्छौँ र यही क्वेसन फेरि तपाईँहरूले नगरे भने म पर्सनली वडाध्यक्ष।
अनि स्पोर्ट्स फेसिलिटी बन्छ, स्पेसली फुटबल बन्छ। अनि त्यस पछाडि यो बिहानको लागि मर्निङ वाकको लागि पनि खुला हुन्छ, अनि योगाहरू पनि हुन्छ, त्यस्तै अरू स्पोर्ट्सको फेसिलिटिजहरू पनि एड हुने क्रममा छ। अनि अब चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक जग्गा चाहिँ 3 करोड नेपालीहरूले चाहिँ उपभोग गर्न पाउनुहुन्छ। अनि हाम्रो गौरव स्वर्णिम योजना अन्तर्गतै चाहिँ यो अगाडि बढेको छ। अनि त्यतिखेर चाहिँ अब जग्गालाई चाहिँ तपाईँको चाहिँ अलिकति पुस गरेर अतिक्रमणबाट चाहिँ सबैलाई खुल्ला गरिएको हो।
हजुर। अर्को छ नि, जस्तो धेरै ठाउँमा अतिक्रमण सार्वजनिक जग्गा अथवा कतिपय खोलाकै जग्गाहरू पनि यहाँहरूले उकास्नु भएको छ, जनताको हितमै लागि अथवा सरकारीकरणै गर्नुभएको छ, तर निर्माणका कुरा अलि भएन कि भत्काउने मात्रै काम भयो कि भन्ने पनि सुनिन्छ।
एकदमै यसमा चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने लास्ट विगतको एक वर्षमा हेर्नुहुन्छ भने हामीले जति पनि चाहिँ सार्वजनिक जग्गाहरू, जति पनि चाहिँ तपाईँको सरकारी जग्गाहरू चाहिँ खाली गरेका छौँ, जति पनि चाहिँ यो खोला नालाको चाहिँ बहाव क्षेत्रमा पर्ने जग्गाहरू खाली गरेका छौँ, त्यसमा अहिले गएर तपाईँले हेर्नुहुन्छ भने 50वटा भन्दा धेरै प्रोजेक्टहरू चाहिँ अहिले निर्माणको क्रममा छन्। अनि कतिपय चाहिँ यसरी नै शिलान्यास भएर चाहिँ अगाडि बढिरहेका छन्। अनि अब बिस्तारै चाहिँ यो भाष्य नै परिवर्तन भइसकेको छ। अब आजको दिनमा तपाईँहरूले भत्काउनुहुन्छ भनेर चाहिँ छलफल गर्नु परेको छैन। अहिले तपाईँ फुटपाथ हेर्नुहुन्छ, फुटपाथ निर्माण भइरहेको छ, खाली जग्गामा हेर्नुहुन्छ सबैतिर स्पोर्ट्स पार्कहरू बनिरहेको छ। हाम्रो जति पनि पहिला चाहिँ मन्दिरहरू थिए जुन चाहिँ जीर्ण थिए तिनीहरू पुनर्निर्माणमा गइसकेका छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यूबाट शिलान्यास भएको छ भर्खरै भद्रघले जुन स्पोर्ट्स पार्कका कुराहरू छन्। रामकुमार केसी दाई हुनुहुन्छ अध्यक्षज्यू, नमस्ते हजुर।
नमस्ते।
यो हामीले देख्दा त अलि महत्त्वाकाङ्क्षी जस्तो अथवा एकै वर्षभित्र सक्ने कुरा छ, सकिन्छ, सम्भव हुन्छ यो?
100% सकिन्छ, 100%, त्योभन्दा चाँडै सकिन्छ।
हजुर। कस्तो बन्दैछ?
एउटा नमुनाको रूपमा चाहिँ नि एउटा जुन हाम्रो 10, मैले जहिले पनि भन्ने गरेको छु, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, त्यसमा नि एउटा 10 नम्बरभरिको खेलकुद ग्राउन्ड एउटा नभएको कारणमा चाहिँ नि यसमा सबैजनाको टोलवासीदेखि लिएर सबैजनाको सहयोगले विशेष गरेर चाहिँ नि यो जुन भद्रा घलेज्यूले चाहिँ नि संरक्षण गरेर राखिरहनु भएको थियो, यो पार्क बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ र यसलाई चाहिँ नि हाम्रो सब टोलवासी वडा सबै चिज मिलेपछि ट्याममा नआउने ठेकदार समेत पनि हामीले राखेर अस्ति नै 2-3 चरणको कुरा गरिसक्यौँ। यो चाहिँ नि ट्याममा नै सम्पन्न हुन्छ।